नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो YouTube channel share market in नेपालमा। नेपालको सेयर बजारमा आज के भयो, नेप्से लाइभको समरी लिएर म आज हजुरहरू सामु उपस्थित भएको छु। समग्रमा आज नेपालको सेयर बजार कस्तो रह्यो, सबैभन्दा बढी कारोबार गर्न सफल कम्पनीहरू कुन कुन हुन्, सबैभन्दा बढी कुन कम्पनीका लगानीकर्ताहरूले कमाए, त्यसैगरी सबैभन्दा बढी गुमाउने कम्पनीका लगानीकर्ताहरू कुन कुन हुन् भन्ने विषयमा हजुरहरूलाई जानकारीमूलक एउटा छोटो भिडियो लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको मुख्य विषयवस्तुतर्फ नै लागौँ। आज नेप्से परिसूचकमा हरियाली छाएको छ। कारोबार ओपन हुँदा केही मिनट चाहिँ नेप्से चाहिँ धेरै अङ्कले घटेको थियो र त्यसपछि अन्तिममा चाहिँ क्लोज हुने बेलामा चाहिँ 32.81 अङ्कले वृद्धि भएर 2820मा चाहिँ नेप्से पुगेको छ र अघिल्लो हप्ताको बिहिबारको तुलनामा आज 1.18% चाहिँ नेप्सेमा वृद्धि देखिएको हो भने यता सेन्सिटिभतिर पनि 507.20 अङ्कमा पुगेको छ सेन्सिटिभ। हिजोको दिन अर्थात् अघिल्लो कारोबारको अन्तिम दिनको तुलनामा आज 1.65% वृद्धि भएको छ। समग्र राजनीतिक घटनालाई लिएर आज सेयर बजार घट्छ कि भन्ने अनुमान गरिएको थियो र त्यसलाई चाहिँ नेप्सेले अर्थात् सेयर बजारले त्यो राजनीतिक घटनालाई पनि पचाएको मान्न सकिन्छ र राजनीतिक घटनालाई त्यति वास्ता नगरेको हामीले यहाँबाट बुझ्न सकिन्छ। र आज ब्याङ्किङ इन्डेक्स पनि राम्रो बढेको छ। ब्याङ्किङ इन्डेक्स 1.8% वृद्धि भएको छ। ब्याङ्किङ इन्डेक्स चाहिँ समग्रमा 33.29 प्रतिशत, सरी 33.29 अङ्कले चाहिँ वृद्धि भएको छ ब्याङ्किङ इन्डेक्स। राम्रोसँग ब्याङ्किङ इन्डेक्स चाहिँ बढेको हुँदैन। ब्याङ्किङ सेक्टरका कम्पनीहरूको सेयर मूल्य त्यति राम्रोसँग अझै पनि बढेको छैन, किनकि यिनीहरूको भोल्युम चाहिँ एकदमै धेरै हुने गर्दछ, म्याक्सिमम हुने गर्दछ। त्यसैले गर्दा 2-4 रुपियाँ बढ्यो भने पनि त्यसमा सेलिङ प्रेसर आइ नै हाल्छ। त्यसैले गर्दा नै यी कम्पनीहरूको मूल्य चाहिँ राम्रोसँग बढ्न सकिरहेको छैन अझै पनि। भने आज सबैभन्दा बढी बढ्ने चाहिँ सब इन्डेक्समा डेभलपमेन्ट ब्याङ्क रहेको छ, जसको चाहिँ 7.54% वृद्धि भएको छ डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स। भने त्यसपछि फाइनेन्स पनि राम्रोसँग बढेको छ आज। फाइनेन्स 6.76% फाइनेन्स सेक्टर चाहिँ वृद्धि भएको छ। आज घट्नेमा चाहिँ होटल एन्ड टुरिज्म, त्यसै गरी नन लाइफ इन्सुरेन्स अनि माइक्रो फाइनेन्सहरू चाहिँ आज घटेका छन्। र यी इन्डेक्सहरूमा पनि त्यति धेरै ठुलो अन्तरको चाहिँ घटेको छैनन्, ठुलो अङ्कले घट्न सकेका छैनन्। यी इन्डेक्सहरू पनि थोरै थोरै अङ्कले चाहिँ घटेका छन्। र त्यसै गरी आज सबैभन्दा बढी कारोबार गर्न सफल कम्पनीहरूको अग्रस्थानमा आज पनि एनआरआइसी नै रहेको छ। एनआरआइसीको 41 करोडभन्दा माथिको सेयर कारोबार भएको छ। यसको क्लोजिङ प्राइस 1678 रहेको छ। भने दोस्रो नम्बरमा एनएलआइसिएल, यसको 37 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसै गरी जेबिबिएल 3 नम्बरमा आएको छ। जेबिबिएलको 23 करोडभन्दा बढीको कारोबार भएको छ। भने त्यसै गरी मेगा, जिबिबिएल, एएचपिसी, एसपिडिएल, निफ्रा, एमएनबिबिएल, केएसबिबिएल लगायतका कम्पनीहरू आज सबैभन्दा बढी कारोबार गर्न सफल कम्पनीहरूको अग्रस्थानमा देखिएका छन्। आज कुल 220वटा कम्पनीहरूको कारोबार भएको थियो र जसमा चाहिँ 11 अर्ब 69 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। एकदमै राम्रो भोल्युम आएको छ आज पनि। र हाम्रो सेयर बजारले नेप्सेले दिनौँ रेकर्ड ब्रेकहरू गर्दै गइरहेको छ, अगाडि बढिरहेको छ। र यस्तो बेलामा चाहिँ हामीले लगानी गर्दा अलिकति आफूले गरेको लगानी सही ठाउँमा गरिएको छ कि छैन भनेर चाहिँ सोच्नुपर्ने बेला हो यो। नेप्से बढिरहेको बेला, नेप्से निरन्तर वृद्धि भइरहेको बेलामा चाहिँ हामीले आत्तिएर अरूको भरमा लागेर चाहिँ सेयर बजारमा लगानी गर्नु हुँदैन। आफूले लगानी गर्ने कम्पनी कस्तो छ राम्रोसँग बुझेर, राम्रो छ कि छैन, त्यसको प्राइस आफूले लगानी गर्न लागेको प्राइससँग मिल्दोजुल्दो छ कि छैन भनेर राम्रोसँग बुझेर चाहिँ लगानी गर्नुपर्ने हुन्छ। नत्र बढिरहेको मार्केट चाहिँ सधैँ बढ्छ भन्ने हुँदैन, मार्केट करेक्सन हुँदै अगाडि बढ्दै जाने हो। सकेसम्म हामीले करेक्सन आएको बेलामा चाहिँ किन्ने हो। आज बिहान पनि जसले किन्नुभयो उहाँलाई अहिले बेलुकीसम्म फाइदा भइसक्यो। सेयर बजारमा यसरी नै फाइदा उठाउने हो। र घट्दो बजारमा चाहिँ हामीले कसरी फाइदा उठाउने हो भने घट्दो बजारमा जस्तो कि तपाईँले कुनै कम्पनीको सेयर एक किताको 100 रुपियाँमा किन्नुभयो, मानौँ उदाहरणको लागि।
भने त्यस कम्पनीको मूल्य घटेर 90मा आयो र अझै त्यसको मूल्य घट्छ भन्ने तपाईँहरूलाई सम्भावना देखियो, अझै घट्छ, बेयरिस ट्रेन्ड रहेको छ, अझै घट्न सक्छ भन्ने लाग्यो भने तपाईँहरूले 100 रुपियाँमा एक किता किनेर 90 रुपियाँमा एक किता बेच्नुभयो, तपाईँलाई 10 रुपियाँ समग्रमा लस भयो। र फेरि त्यो 90 रुपियाँबाट घटेर त्यही कम्पनीको सेयर मूल्य 80 रुपियाँमा आयो भने त्यति बेला चाहिँ हामीले फेरि किनियो। किन किनियो? अब त्यसपछि बढ्न पनि सक्छ, अझै घट्छ जस्तो लाग्यो भने फेरि तल आएर बेचिदिने। जस्तो कि हामीले 100 रुपियाँमा 10 किता किनिएको थियो भने हामीले 70 रुपियाँमा किन्दा 11 किता 12 किता होला, किता बढाउँदै जाने हो। बेयरिस ट्रेन्डमा चाहिँ हामीले किता बढाउँदै जाने, भोल्युम बढाउँदै जाने आफूसँग भएको, र बुलिस ट्रेन्डमा चाहिँ हामीले त्यसलाई होल्ड गरेर राख्न पनि सकिन्छ। र त्यसै गरी आज सबैभन्दा बढी कमाउने कम्पनीहरूको अग्रस्थानमा चाहिँ केआरबिएल रहेको छ। केआरबिएल डेभलपमेन्ट ब्याङ्कमा पर्दछ र यसको चाहिँ मूल्य 286 रुपियाँ पुगेको छ। यसको 26 रुपियाँ बढेको आज 10%ले वृद्धि भएको छ भने दोस्रो नम्बरमा GRDBL green development bank limited रहेको छ। यो पनि विकास ब्याङ्क हो। यसको 275 रहेको छ। यसको मूल्य 25 रुपियाँ बढेको छ भने यसको नि 10%ले नै वृद्धि भएको हो भने तेस्रो नम्बरमा एमएलबिएल रहेको छ, चौथोमा एसएडिबिएल रहेको छ अनि युएमआर यो चाहिँ हाइड्रो पावर हो, केपिसिएल पनि हाइड्रो, कालिका पावर कम्पनी लिमिटेड भने त्यसपछि चाहिँ बिएफसी बेस्ट फाइनेन्स र जिएफसिएल रहेका छन्। आज सबैभन्दा बढी कमाउने कम्पनीका लगानीकर्ताहरू यी कम्पनीका रहेका छन् भने आज सबैभन्दा बढी गुमाउने कम्पनीहरूको लगानीकर्ताको सूचीमा चाहिँ एक नम्बरमा रुरुका लगानीकर्ताहरू रहेका छन्। रुरुका लगानीकर्ताहरूले आज 3.73%ले आफ्नो लगानी गुमाएका छन्। यसको चाहिँ अन्तिम मूल्य आजको क्लोजिङ प्राइस 1083 रुपियाँ रहेको छ र हिजोको दिनको तुलनामा आज 42 रुपियाँ घटेको हो भने दोस्रोमा समताको चाहिँ रेगुलरली बढिरहेको थियो मूल्य, आज चाहिँ यसको मूल्य चाहिँ घटेर 1807 कायम भएको छ यसको क्लोजिङ प्राइस। त्यसै गरी तेस्रो नम्बरमा चाहिँ आरबिसिएल पिओ अनि जिएलबिएसएल, एसिएलबिएसएल, एसएचएल, केएमसिडिबी, युएनएल लगायतका कम्पनीहरू आज सबैभन्दा बढी गुमाउने कम्पनीका लगानीकर्ताहरू यी कम्पनीका रहेका छन्। र आजको लागि चाहिँ यो नेप्सेको समरी यहाँनिर सकियो। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। सधैँ यसरी नै नेप्से लाइभको समरी लिएर म उपस्थित हुनेछु र त्यो नेप्से लाइभको समरी हेर्नको लागि हजुरहरू हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र आजको भिडियो मन परेको खण्डमा यो भिडियोलाई लाइक गर्नुहोला। धन्यवाद।